नमस्कार साथीहरु, स्वागत छ यहाँहरु सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलमा र म हुँ प्रेम सागर।
साथीहरु, आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि हामीले आफ्नो एनटिसी सिमबाट अर्को एनटिसी सिममा चाहिँ ब्यालेन्स सजिलो तरिकाले कसरी ट्रान्सफर गर्न सकिन्छ त भन्ने बारेमा बताउन गइरहेको छु। साथीहरु, यो तपाईहरुको लागि नौलो कुरो त नहुन सक्छ, बट जुन पहिला यो पुरानो मेथड थियो यो एनटिसीको ब्यालेन्स ट्रान्सफर गर्ने, अहिले चाहिँ यो चेन्ज भएर आएको छ। सो म तपाईहरुको लागि यो अपडेट दिन खोजेको हुँ। यो चेन्ज भएको नि धेरै टाइम भइसक्यो, तर मानिसहरूले पुरानै अनुसार गर्न खोज्ने, तर त्यो ट्रान्सफर नहुने भएको कारणले गर्दा म यो तपाईहरुलाई बताउन गइरहेको छु। यसमा ट्रान्सफर मात्रै नभई तपाईले जुन सिम हुन्छ, सिमको पिन बिर्सिनुभयो, यो ट्रान्सफर गर्नको लागि आवश्यक पर्छ, त्यो कसरी रिसेट गर्ने त्यो बारेमा पनि बताउनेछु। यदि साथीहरू तपाईले पनि आफ्नो एनटिसी सिमबाट अर्को एनटिसी सिममा चाहिँ कसरी ब्यालेन्स ट्रान्सफर गर्ने त भन्ने बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईहरुको लागि यो भिडियो एकदमै युजफुल हुनेछ। Okay, let's start.
Subscribe गर्नुहोस् नेपाल टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि।
अब चाहिँ साथीहरू तपाईले आफ्नो जुन एनटिसी सिम छ त्यसबाट ब्यालेन्स ट्रान्सफर अर्को एनटिसी नम्बरमा गर्नको लागि चाहिँ अब तपाई फोनमा जानुहोला यहाँनिर, अनि चाहिँ यहाँनिरबाट तपाईले फर्स्टमा टाइप गर्नुपर्ने हुन्छ स्टार, अनि टाइप गर्नुहोस् यहाँनिर 422, या स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, अनि फेरि स्टार, अनि यहाँनिर चाहिँ तपाईले आफ्नो जुन पिन हुन्छ, एनटिसीले चाहिँ तपाईले सिम खरिद गर्दाखेरि चाहिँ त्यो पिन दिएको हुन्छ, अथवा तपाईले त्यो कार्ड हराउनु भयो, तपाईलाई त्यो याद छैन भने चाहिँ तपाईले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर चाहिँ त्यहाँनिरबाट रिक्वेस्ट गर्न सक्नुहुनेछ। त्यो रिक्वेस्ट चाहिँ कसरी गर्ने, तपाईँले बिर्सेको जुन पिन छ मोबाइलको, त्यो पिनलाई कसरी रिसेट गर्ने, नयाँ कसरी पाउन सक्नुहुन्छ, त्यो चाहिँ मैले यो भिडियोको अन्ततिर बताउनेछु तपाईँहरूको लागि। फर्स्टमा चाहिँ म तपाईँहरूलाई ब्यालेन्स ट्रान्सफर गरेर देखाउन चाहेँ। अब यहाँनिर मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ स्टार 422 स्टार, अनि यहाँनिर मैले आफ्नो पिन चाहिँ टाइप गर्नेछु। अब साथीहरू तपाईँले आफ्नो फोनको जुन पिन छ त्यसलाई टाइप गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ पुनः लास्टमा फेरि स्टार थिच्नुहोला। यहाँ मेरो स्क्रिनमा पनि देख्न सक्नुहुनेछ फोनको। त्यसपछि अब तपाईँले पठाउनु पर्ने नम्बर जुन हो त्यो नम्बरलाई पनि यहाँनिर टाइप गर्नुहोला। मैले टाइप गर्नेछु। ओके, अब साथीहरू तपाईँले यो ट्रान्सफर गर्ने फोन नम्बर पनि यहाँ टाइप गरिसकेपछि पुनः स्टार थिच्नुहोस्। अब तपाईँले पठाउनु पर्ने रकम कति हो, अब यहाँनिर मैले तपाईँलाई प्र्याक्टिकल्ली देखाउनेछु। मैले चाहिँ यहाँनिर अहिले 60 रुपियाँ पठाउनेछु, देख्न सक्नुहुन्छ 60 भनेर यहाँनिर मैले टाइप गरेँ। अब लास्टमा चाहिँ ह्यास थिच्नुहोस्, अनि चाहिँ तपाईँको एनटिसीको सिम डुअल सिम लाग्छ भने तपाईँको एनटिसीको सिम जुनमा छ त्यो चुज गर्नुहोला। मेरो स्क्रिनमा देख्न सक्नुहुनेछ 1 2 भनेर अप्सन दिएको छ। म 2मा छ मेरो एनटिसी, म 2बाट रिक्वेस्ट गर्दैछु। यहाँनिर देख्न सक्नुहुनेछ रुपिज 60 has been successfully transfer भनेर यहाँनिर फोन नम्बर पनि देखाएको छ। साथीहरू, जुन पहिला ट्रान्सफर थियो त्यो पहिलाको ट्रान्सफर चाहिँ साथीहरू हामीले जस्तो 50 पठाउनु पर्यो भने 5000 गरेर 5000 गरेर पठाउनु पर्थ्यो, पैसामा कन्भर्ट गरेर पठाउनु पर्थ्यो। पहिला जस्तो चाहिँ यो छैन, हामीले नयाँ तरिकाले गर्न सकिन्छ। मैले युट्युबमा धेरै भिडियोहरू देखेँ तर त्यो पुरानो खालको थियो, मान्छे कन्फ्युज भएको हुनाले मैले यो नयाँ भिडियो बनाएको छु। अब चाहिँ साथीहरू तपाईँले यो पिनलाई कसरी रिसेट गर्ने त्यो बारेमा बताउन चाहेँ। ओके, म यसलाई ओके गरिदिन्छु। अब साथीहरू तपाईँले जुन सिमको त्यो पिन बिर्सिनु भएको छ त्यसलाई रिसेट गर्नको लागि चाहिँ आफ्नो फोनमा भएको जुन यो म्यासेज छ त्यसमा जानुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ प्लस भनेर, अरू फोनमा डिफ्रेन्ट पनि हुनसक्छ। नयाँ म्यासेज क्रिएट गर्नुहोस् यहाँनिरबाट। अब तपाईँले यहाँनिर टेक्स्टमा टाइप गर्नुहोस् SCODE यहाँनिर, अनि चाहिँ यहाँ माथिपट्टि पठाउनु पर्ने देख्न सक्नुहुन्छ। माथिपट्टि चाहिँ यहाँनिर टाइप गर्नुहोला 1415, यहाँनिर देख्न सक्नुहुनेछ है। जुन चाहिँ पुरानोमा थियो 1400 भनेर थियो, त्यो चेन्ज भएको छ। तपाईँले जुन गुगलमा सर्च गर्नुहुन्छ, युट्युबमा सर्च गर्नुभयो भने चाहिँ तपाईँले पुरानो भिडियोहरूमा पाउन सक्नुहुन्छ 1400 भनेर, त्यो चाहिँ अहिले चेन्ज भएको छ। अब साथीहरू तपाईँले यो तलपट्टि देख्न सक्नुहुन्छ यस कोड भनेर टाइप गर्नुहोस्, माथिपट्टि हामीले पठाउनु पर्ने भनेको 1415, अनि चाहिँ तपाईँको जुन एनटिसीको सिम छ त्यो सिमलाई चुज गरेर यसलाई पठाइदिनुहोस् यहाँनिर। अब देख्न सक्नुहुन्छ सेन्डिङ हुँदैछ यहाँनिर। अब देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा यहाँनिर आइसकेको छ, dear customer your password is being reset भनेर यहाँनिर देखाइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँले मेरो जुन पासवर्ड अथवा यो पिन थियो त्यो रिसेट भइसकेको छ। यसरी साथीहरू हामीले एकदमै सजिलो तरिकाले चाहिँ आफ्नो एनटिसीबाट अर्को एनटिसीमा पैसा पठाउन सकिन्छ र यस्तो तरिकाले यो पासवर्ड पनि चेन्ज गर्न सकिन्छ। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँहरूको लागि यो भिडियो युजफुल भयो होला र मन पनि पर्यो होला। यदि साथीहरू तपाईँले यो भिडियोमा नबुझेको केही कुराहरू छ, हामीप्रति केही सल्लाह सुझाव प्रतिक्रियाहरू छ भने तलपट्टि कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो र यसबारेमा अन्य साथीहरूले पनि जानकारी पाउन् भन्ने तपाईहरुले चाहनुहुन्छ भने चाहिँ साथीहरू तपाईले चलाउने जुन फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, त्यहाँनिर चाहिँ यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला साथीहरू। र जाँदा जाँदै तपाईहरुमा एउटा सानो रिक्वेस्ट गर्न चाहे, यदि तपाईहरु हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ र हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नलाई बिर्सिनु भएको छ भने साथीहरू पक्कै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने साथीहरू नेक्स्ट भिडियो चाहिँ योभन्दा अझै इन्ट्रेस्टिङ र नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटिभवाला आउनेछ साथीहरू। नेक्स्ट भिडियोमा हामी अवश्य नै भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई, जय नेपाल।